नदी किनारमा भारत र नेपाल जोड्ने महानदी महाकाली नदी किनारमा सेरा घाटमा भागरथी भट्टको अन्तिम संस्कारको काम भइरहेको छ।
एकजना होला।
नेपाली संस्कार अनुसार भागीरथीको पार्थिव शरीरलाई विवाह नगरिएको कारण चिता डाकबत्ती नदिने र अनि कुर्ने भन्ने नेपाली पौराणिकको हिसाबमा।
धलो कपडालाई छेके लास नदेखिने गरी
कहाँ कुन छ? अरे प्लास्टिक हो, प्लास्टिक हो, प्लास्टिक कुर्ने।
फेरि यहीँबाट फेरि तान्नु सुरु गरिदियो कि।
अँ।
अच्छा, यो सेतो कपडालाई तैँले हात दुईजना म यहाँ
निकालिसक्यो राम्रो सर। यो कुहिने चिज नै हो नि त। ओ भट्ट सर, यो कुहिने चिज नै हो, निकालिसक्यो राम्रो मेट निकाल्नु।
धलो कपडालाई छेके लास नदेखिने गरी ठ्याक्कै निकाल्नु।
कहाँ कुन छ? अरे प्लास्टिक हो, प्लास्टिक हो, प्लास्टिक कुर्ने।
फेरि यहीँबाट फेरि तान्नु सुरु गरिदियो कि।
अँ।
अच्छा, यो सेतो कपडालाई तैँले हात दुईजना म यहाँ धलो कपडालाई छेके लास नदेखिने गरी ठ्याक्कै निकाल्नु।
निकालिसक्यो राम्रो सर। यो कुहिने चिज नै हो नि त। ओ भट्ट सर, यो कुहिने चिज नै हो, निकालिसक्यो राम्रो मेट निकाल्नु। कहाँ कुन छ? अरे प्लास्टिक हो, प्लास्टिक हो, प्लास्टिक कुर्ने।
फेरि यहीँबाट फेरि तान्नु सुरु गरिदियो कि।
अँ।
अच्छा, यो सेतो कपडालाई तैँले हात दुईजना म यहाँ धलो कपडालाई छेके लास नदेखिने गरी ठ्याक्कै निकाल्नु।
निकालिसक्यो राम्रो सर। यो कुहिने चिज नै हो नि त। ओ भट्ट सर, यो कुहिने चिज नै हो, निकालिसक्यो राम्रो मेट निकाल्नु। कहाँ कुन छ? अरे प्लास्टिक हो, प्लास्टिक हो, प्लास्टिक कुर्ने।
फेरि यहीँबाट फेरि तान्नु सुरु गरिदियो कि।
अँ।
अच्छा, यो सेतो कपडालाई तैँले हात दुईजना म यहाँ
त्यो रन्दिन के हुँदैन क्या, छोड्दैन यो त।
कस्तो परेर तान्नु
अलि
पानी दिनु, हाम्रो पानी।
उल्टा भए सुल्टा यसो कपडाको साइडपट्टि बनाइदियो भने सुल्टा बनाइदियो पछि कुरा के
यसो गरौँ न, कपडा
कपडाले थमाएर
लग सुलग मान्छेले त यसलाई पल्टाउनु।
रन्दिए रन्दिए ठिक्क छ, रन्दिए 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 गुरु। यो ल खुट्टा उ गरौँ। खुट्टा उ धागो काटिसक्यो त।
यहाँ भागीरथीको सम्मानको लागि युवाहरूले अगुवाई गरिरहेका युवाहरूले सम्मानमा एउटा चेलीले, नेपाली चेलीले आफ्नो चाहिँ देह त्याग गरेर एउटा जुन एउटा सन्देश अरूलाई पनि एउटा यस्तो नहोस् भन्ने सन्देश दिएको छ, त्यसको लागि सम्मानको लागि भुवन कार्की लगायतको युवा टिमले झन्डा उडाइरहेको छ।
हामी जुन भागीरथी बहिनीले आफ्नो नारीहरूको अस्मिता जोगाउनको निमित्त आफ्नो बरु प्राण त्याग गर्नुभयो र नारीको अस्मिता जुन जोगाउनु भएको छ त्यही सम्मानको लागि र एउटा भागीरथी बहिनीको लागि मात्रै नभएर सिङ्गो नेपाली नारीहरूको सम्मानको लागि आज हामी राष्ट्रिय झन्डा उडाएर भागीरथी बहिनीलाई एउटा सम्मानको साथ उहाँको आज विसर्जन हुँदैछ। त्यही हो। अब
भुवन मौन धारण गर्दैन सब
ल हामी भागीरथी बहिनीको
उनीहरूलाई अगाडि लगाउनु, लाइन लगाएर
ल हामी एक मिनट मौन धारण गर्छौँ भागीरथी बहिनीको सम्मानको लागि र उसको आत्माले अब पनि बास आत्मा शान्ति पाओस् भनेर। ल।
यहाँ एक मान्छे कोही नभएर हामी काम अहिले चाहिँ
दर्शकवृन्द, यति बेला हामी मृतक भागरथी भट्टको शवलाई अन्तिम संस्कार गरिरहेको भिडियो तपाईँहरूमाझ राखेका छौँ। जुन भागरथी भट्टको अविवाहित भएको कारण धार्मिक मान्यता अनुसार दाह नजलाउने र चाहिँ एउटा गाड्ने भन्ने जुन मान्यता अनुसार यहाँ शव जलाइएको छैन। यो दुःखद भिडियो तपाईँहरूलाई प्रस्तुत गरिरहँदाखेरि हामीलाई पनि एउटा दुःख लागेको छ। यो यस्ता भिडियोहरू अबका दिनहरूमा बनाएर तपाईँहरूमाझ पस्किन नपरोस्। हाम्रो पनि चाहना छ भागरथीको आत्माले शान्ति पाओस्। यस्ता भागरथीहरूले जुन आफ्नो ज्यान त्यागेर एउटा चाहिँ सन्देश, छोरीहरूले कति दुःख छ अथवा छोरीहरूले भोग्नु परेको जुन पीडालाई एउटा चाहिँ आफूले आफ्नो जीवन त्याग गरेर सम्पूर्ण माझ सन्देश दिएर जानुभएको छ। यो भागरथीको आत्माले शान्ति पाओस् र यस्ता भागरथी जस्ता अरू चेलीहरूले दुःख भोग्न नपरोस्। नेपालको जुन परिवेशमा एउटा त्रसित वातावरण बनेको छ, बलात्कारपछि हत्या गर्ने यस्ता जघन्य अपराधहरू अबका दिनमा नहुन् र यस्ता जघन्य अपराधीहरूलाई, जघन्य अपराध गर्ने अपराधीहरूलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय मिलोस् र त्यसमा सबैको साथ सहयोग रहोस् भन्दै यो लाइभबाट अहिलेको लागि हामी।